ट्युसन सेन्टरमा भेटेको मसँग फर्स्ट टाइम बोल्दाखेरि चाहिँ भुड्का यानि खान भनेर रुन्छु रुन्छु, ऊ चाहिँ हिँड कि हिँड भनेर छ। बुढाबुढी त पङ लागे लडेर, त्यही माथि लुङ्गी लाएको मैले।
अनि मैले पत्याउने त्यो कुरा हो।
नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. ल बुढोको पालो र भन्नु।
खुर्पा खै, म के पनि भन्दैन।
केही पनि भन्दैन।
खुर्पा खै त नि।
खुर्पा उयो त। अनि हजुरहरूले आज देख्न सक्नुहुन्छ, हामी चाहिँ घरमै छौँ होइन, कतै नि गएको छैनौँ। हिजो चाहिँ फर्सी टिपेर हामीले धेरै नै ल्यायौँ, हजुरले त्यो पनि देख्नु भइसकेको छ। हामी चाहिँ म पात गाँस्ने, बुढो चाहिँ उहाँ सिङ्खा चिर्ने काम भइरहेको छ हाम्रो चाहिँ। सो हजुरहरूको अगाडि चाहिँ हामी ल्याउँदैछौँ हाम्रो आज लभ स्टोरी रिभिल, होइन? होइन?
त्यही भएर राखेको यहाँ। म त आज धेरै बोल्ने होइन, म चाहिँ बेला बेला बोल्ने हो।
कस्तो धेरै बोल्ने होइन नि?
धेरै बोल्ने दिँदैन।
अँ, धेरै बोल्न दिँदैन। अलिक ठुलो स्वर भन्नु न।
बोलिरह।
अनि साथीहरूले चाहिँ, कति साथीहरूले चाहिँ हजुरको लभ स्टोरी नि सुनाउनु पऱ्यो दिदी भनेर भन्नुभएको छ होइन। सो आज चाहिँ हामी चाहिँ हजुरहरूको अगाडि चाहिँ हाम्रो काम पनि भ्याउँदै अनि त्यहाँबाट लाएर लभ स्टोरीको बारेमा नि भन्नेछौँ। स्टार्टिङ कोबाट गर्ने हौ? सुरुमा हामी कहाँ भेट्यो अरे सानो? हाँ भने सुरुमा हामी कहाँ भेट्यो अरे भन्नु न।
मैले ट्युसन क्लासमा।
अलिक ठुलोले भन्नु न।
ब्याक लगाएर।
अनि हामी चाहिँ सुरुमा भेटेको भने चाहिँ हाम्रो दुईजनाको भेट भनेको चाहिँ म 10 क्लास उ गरेर अनि एसएलसी दिने चलन थियो होइन हाम्रो। मेरो ब्याचसम्म चाहिँ लास्टै एसएलसी भनिन्थ्यो होइन। त्यो बेलासम्म चाहिँ एसएलसी दिने बेला थियो। त्यो बेलामा चाहिँ मलाई ब्याक म्याथ लाग्थ्यो होइन। मेरो बुढालाई चाहिँ म्याथ र के लाग्यो अरे तपाईँलाई? साइन्स लाग्यो है, होइन त?
म्याथ र साइन्स।
अँ, अनि मेरो बुढोलाई चाहिँ म्याथ र साइन्स लागेको। अनि हामी चाहिँ माथि ठुलो आँगन भन्ने ट्युसन सेन्टरमा भेटेको भनौँ न।
इन्स्टिच्युट, इन्स्टिच्युट के हो?
अँ, इन्स्टिच्युट हो। अब जे भने पनि ट्युसन सेन्टरमा चाहिँ हामी भेटेको होइन। हामी त्यसरी भेटेको, पहिलोचोटि चाहिँ त्यहाँ भेटेको। मलाई चाहिँ खासै याद थिएन होइन। मेरो बुढोले चाहिँ मलाई याद गरिराख्नु भएको रहेछ होइन। त्यो बेला त अब 16 वर्ष जवानी लराक्क परेको थियो नि त। अनि मलाई चाहिँ बुढोले पछि पछि भन्नुभएको होइन, देखिन त देखिन्थ्यो होइन। दाइ चाहिँ, बुढो चाहिँ कसरी आउनुहुन्थ्यो भने त्यो गर्मी हो या जाडो होस् के, त्यो अलवेज त्यो पाइन्ट, कालो पाइन्ट होइन। अनि त्यहाँबाट लाएर कालो पाइन्ट अनि हो कि के हो अरे सानो कालो पाइन्ट कि तपाईँले खालि यस्तो हाफ टी सर्ट लाउनुहुन्थ्यो है? हाफ टी सर्ट र कट्टु लाएर हिँड्थ्यो है तपाईँले, होइन?
अहिले पनि देखिन्छ।
अँ, मेरो बुढीले चाहिँ खालि त्यसरी नै कि पाइन्ट र सर्ट अनि कालो लेदरको ज्याकेट भएन भने त्यो यत्रो यत्रो तनीवाला झोला हुन्थ्यो नि, त्यो तनीवाला झोला यहाँ चाकभन्दा मुनिसम्म पुर्यायो।
जमाना फेसन के थिएन र?
अनि त्यहाँ लाएर यति यति हाफको ऊ टी सर्ट अनि त्यहाँ लगाएर कट्टु लाएर हिँड्नुहुन्थ्यो होइन। अनि
कन्भर्स सुज लगाइन्थ्यो, अनि कन्भर्स सुज पछि फेरि अर्को लेदरको सुज लगाइन्थ्यो, लेदर सुज पछि लेदरको ज्याकेट, लेदर कपाल यस्तो बनाएर यस्तो बनाएर त्यो के ब्लेड ब्लेड आउँथ्यो कि त्यो लाउने।
माला।
चेक सर्ट अनिखेरि त्यो रातोवाला। अनि कोरियन प्वाइन्ट। ए, त्यो जमाना थियो त्यो बेला फेसन भन्ने कुरा। अहिले त खासै फेसन छैन हो।
अहिले त बुढेसकाल भयो नि त।
बुढेसकाल भयो भने फेसनै छैन अहिले खासै।
अब अनि त्यहाँ लाएर त्यसरी आउनुहुन्थ्यो। हामीसँग चाहिँ आमुने सामुने भेट्दा कहिले बोल्नुहुन्थेन बुढो, कहिले पनि नबोल्ने क्या। भन्नु न मलाई देखेर कस्तो फिलिङ आएको थियो भनेर।
जो पनि पहिलोचोटि देख्दा चाहिँ राम्रो लाग्थ्यो यो मान्छेलाई, हो कहाँको मान्छे होला। जो पनि नराम्रो मान्छे एकचोटि देखिहाल्यो भने त मनमा जिज्ञासा त हुने रहेछ नि, कहाँ कहाँ होला यो मान्छे घर, कता होला यो मान्छेसँग कसरी के गरेर बोल्नु पाएँ, बोलाउनु पाएँ नि, बोलाउनु पाएँ नि, बोल्नु पाएँ नि हुन्थ्यो जस्तो लाग्यो। पछि पछि बोल्न त बोल्दै थिएन।
हामी ट्युसन पढुन्जेलसम्म बोलेनौँ है। ट्युसन पढेर सकुन्जेलसम्म बोलेन।
एक्जाम फिनिस भएर पनि बेसी बोल्नु थिएन।
रिजल्ट आउने बेलातिर बोल्यो हो। अनि त्यहाँबाट लाएर अनि बुढोले चाहिँ, म अगाडि सिटमा बस्थेँ, किनभने मलाई म्याथ लाग्थेन भन्ने ऊ थियो मलाई, तर म्याथ लाग्यो होइन। अनि त्यहाँ लाएर मलाई चाहिँ जसरी हुन्छ एनी how मलाई पास गर्नु छ, अरू केही कुराको चाह छैन भन्ने हिसाबले चाहिँ अनि जे होस् त्यो फोकसले चाहिँ म पढिरहेको थिएँ होइन।
म अर्को लिएर आउँछु है।
अन्त अर्को लिएर आउनु, त्यो फोकसले चाहिँ म एकदम ध्यान गरेर पढिराखेको थिएँ। त्यस्तो चाहिँ केही पनि उ थिएन क्या मेरो मनमा भनौँ न, त्यस्तोवाला चाहिँ केही पनि थिएन। तैपनि अब बुढोले चाहिँ पहिल्यैदेखि देख्नु भएको अरे, अनि बोलाउने कोसिस नि धेरै गर्नुभएको अरे, तर बोलाउनु चाहिँ सक्नु भएन बुढोले। एकचोटि पेन खस्दा कि के गर्दा के भनेर भन्नुभएको थियो स्टोरी होइन। एकचोटि, धेरैचोटि त सुनाउनु भएन, एकचोटि चाहिँ पेन खस्दाखेरि बोलाउनु खोजेको, पछाडि हेर्दा त पछाडि फर्केर नहेरुन्जेल बोलाउनु मन लाग्ने, हेरी भ्याएपछि डर लाग्ने, ओहो केही भन्छ कि भन्ने कि त्यस्तो फिलिङ पनि भएको थियो अरे। अनि पछि पछि जब हामी ऊ सकिएर एसएलसीको एससीको हो त नि, एसएलसीको इक्जाम सकिएर ब्याकको इक्जाम सकिएर अनि म पनि पास भएँ, तर मेरो बुढा पास हुनु सकेन। मैले त फेल भएको कुरा नि भनिदिएँ है। पछि फेरि मेरो बुढोलाई फेरि म्याथ लाग्यो होइन, पछि फेरि लाग्यो, लागेर बुढो चाहिँ पढ्न सुरु गर्नुभयो। अनि त्यहाँबाट आएर अनि बुढोको फुपूको छोरीको घर उतै हो होइन, अनि मेरो नि घर उतै दिप्लिङ पऱ्यो। अनि उसको नन्द चाहिँ यहीँ बजार बसेर पढ्नुहुन्थ्यो, जुन चाहिँ दिदीले चाहिँ पसल गरेर बस्नुहुन्थ्यो क्या। अनि त्यहाँ लाएर अनि त्यसपछि लाएर अनि उसँग सोधेछ, ऊ साथीसँग सोधेर अनि मेरो फेसबुक आइडीहरू माग्नु भएछ भनौँ न होइन। माग्नु भएर अनि त्यसपछि फेसबुकमा अनि हाम्रो बोल्ने क्रम बिस्तारै बिस्तारै अगाडि बढ्यो होइन, अगाडि बढिराख्यो। अनि त्यसपछि लाएर अनि केही दिनपछि अनि ध्यान लगाएर फोनमा बोल्न मन लाग्यो उहाँलाई होइन। अनि त्यसपछि फोन नम्बर साटासाट भयो होइन। अनि ऊ बेला चाहिँ त्यही बेला नि भन्नुहुन्थ्यो कि मैले तिमीलाई यसरी देख्थेँ, यसरी बोलाउन मन लाग्दाखेरि चाहिँ बोलाउन सकिनँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि लाएर अनि उहाँलाई चाहिँ के लागेको रहेछ भने यो मान्छे कस्तो सोझी छ होइन, धेरै बोल्दै बोल्दैन, कस्तो सोझी छ भनेर भन्नुहुन्थ्यो। ठिक म 12 क्लास पढ्ने बेला आलेको हेड सरले पनि मलाई त्यही भन्नुहुन्थ्यो क्या, यो मकन त कस्तो सोझी छ, धेरै बोल्दा नि बोल्दैन भन्नुहुन्थ्यो। तर म बाहिर कस्तो थियो भने कसैलाई थाहा थिएन, म कसैलाई थाहा थिएन, मेरो नजिकको मात्रै मान्छेलाई, साथीहरूलाई मात्रै थाहा थियो कि म कतिको बोल्छु, म कतिको हाँस्छु, म कतिको उपद्री छु भनेर होइन साथीहरू। अनि टक्क लाएर अनि यो बुढो त कहाँ हरायो सानो, हराएरै भयो, अब यस्तो पो छ त हौ मेरो बुढो। अनि ध्यान लाएर धेरै बोल्दैन यो मान्छे भन्ने सोच्नु भएछ र। अनि ट्याक्क मैले अनि रङ्गशालामा, गोर्खाको रङ्गशालामा अनि 15 पुस थियो क्या ठ्याक्क, अनि 15 पुसमा अनि आउनुभएको थियो मलाई हेर्न भनेर आउनुभएको थियो क्या। अब त्यो बेला त अब अलिअलि फेसबुकमा गफ हुने होइन, आइजे भन्दाखेरि अनि आउनुभयो र अनि साथी पनि आएको थियो, त्यही हाम्रो उता गाउँको पनि साथी पनि आएको थियो होइन। अनि त्यसपछि लाएर तपाईँले क्या मलाई ल्होसारको दिन देख्दाखेरि के के गरे। त्यसपछि लाएर अनि मेरो कलेज आउने जाने बाटो यही थियो। यही हुँदाखेरि चाहिँ अब भेट्न पऱ्यो नि त, भर्खर भर्खर पढ्दा त है हामी भेट्थ्यौँ नि है।
कलेज जाने बाटो।
कलेज आउनु के अरे पढ्नलाई क्या भनौँ न, कोठा बस्नलाई। कलेज त उता आलेमा पढ्थेँ म, तर शुक्रबार शनिबार घर जाँदा चाहिँ जाने बाटो यही थियो क्या मेरो,
हाम्रै घरको बाटो।
अनि त्यहाँबाट लगाएर त्यही बाटो जान्थ्यौँ, घरको होइन अलि उतापट्टिबाट, अब जे भने पनि अब गाउँ त एउटै पऱ्यो नि त। अनि त्यहाँबाट लाएर टक्क लाएर भेट्न जान्थ्यौँ, भेट्थ्यो, लिन आउनुहुन्थ्यो, तर एक्लै आउनुहुन्थेन, साथी ल्याउनुहुन्थ्यो, किनभने उहाँलाई डर लाग्थ्यो। अहिले पो अलि निडर भएको। अनि त्यसपछि लाएर त्यसरी बोल्दै गयो होइन। बोल्दै गइसकिने क्रममा कति 2 वर्ष जति बोल्यो होइन सानो, 2 वर्ष कि 1 वर्ष?
2 वर्ष होला।
2 वर्ष जति त्यसरी बोल्यो। बोलिसके पछाडि चाहिँ अब मेरो पनि 11 12 क्लियर भयो होइन, सकियो। सकिएर 12को इक्जाम दिएर म नि गाउँ बसेँ होइन। गाउँमा गएको, अब बजारमा पो अब खासै धेरै काम हुन्थेन, जतिखेर नि बोल्ने अब भन्ने हुन्थ्यो नि त। अनि गाउँमा त अब काम गर्नुपर्ने, मेलापात हिँड्नु पर्यो, अनि अब फेरि घरमा पनि त्यो बेलामा मेरो कोही पनि भन्नाले भाउजूहरू पनि कोठा गरेर बस्नुहुन्थ्यो, मम्मी बाबा मात्रै हुनुहुन्थ्यो, मम्मीको हात भाँचेको थियो त्यो बेलामा होइन। अनि त्यसपछि लाएर
भाउजूमै बस्ने हो तिमी पनि होइन?
अनि म पहिले माइली भाउजूसँग बस्थेँ कोठामा बस्दाखेरि। अनि त्यहाँबाट लाएर त्यही क्रममा अनि टक्क अनि मलाई माग्न आउने भन्ने कुरो चल्न लाग्थ्यो। अब फेरि के गर्ने, ऊ बेलामा नबने भए त लाउरेसँग बिहा हुनु पाउँथ्यो होला नि त, सुनाइहाली।
यस्तो सुख जिन्दगी चाहिँ काट्न पाइन्थेन होला है। भाग्यमा त हुन त भाग्य लेख्ने कुरो हो।
के थाहा भाग्यमा लेख्ने कुरो, मेरो भाग्य जहाँ आफू गयो त्यही त लैजान्थेँ नि मैले।
मेरो पनि जता गयो त्यो लैजान्थ्यो नि कुरो उही त नि।
अनि त्यहाँ लाएर त्यसपछि लाएर बुढो त आजै लिन आउँछु भोलि लिन आउँछु भनेको छ, फोन गरेको छ, फोन गरेको छ। म त मोबाइल नै स्विच अफ गरेर राखिदिएको। लिन आउँछु भनेको छ भनेको छ, एक रोला छ ला छ, आमा आमा आमा। अनि एक दिन कति गते, जेठको 11 गते है हामी भागेको होइन, 2073 साल होइन, 73 कि 74, 74 साल, 2074 साल जेठको 11 गते नामरुङ्गे औँसी थियो। त्यो बेलामा दिनभरि रक्सी पारेर बसेको थिएँ। रक्सी पारेर बसेँ। अब नामरुङ्गे औँसीलाई चाडपर्वको बेला होइन, पाहुनालाई खुवाउनुपर्छ। मम्मीको हात पनि ठिक भएको थिएन, बाबा अब बाबा आफू आफ्नो काम गर्नु जानु पर्थ्यो होइन। Thank you so much. मम्मीको पहेँलो टी सर्ट अनि पहेँलो लुङ्गी अनि त्यो के अरे नाम के भन्छ, पैसा नि थिएन, किन्न नपाइकन बसेको थिएँ त्यो चप्पल, तनेवाला चप्पल, त्यही गाँसेको थियो होइन, चुडेको गाँस्या।
चुडेको।
अनि त्यहाँबाट लाएर बाबालाई धरी कुरा गर्नु लाग्यो, लो नानी मेरो छोरो लिन आउँदैछ, अब तिमी नै यसरी आऊ भनेर भन्नुभयो। मैले चाहिँ म आउँदिनँ बाबा, तपाईँको छोरालाई नपठाउनु होइन, अब मम्मी पनि मेरो सकेको छैन, म एउटा हो घरमा गर्न सक्ने भनेर भन्दाखेरि अब म केही भन्दिनँ भन्यो। अनि मैले नआउनु नपठाउनु नि भनेर मैले मोबाइल स्विच अफ गरेर बसेको थिएँ होइन। अनि फेरि मम्मीकोमा फोन गरेको गरेँ, मम्मीकोमा फोन गरेको गरेँ गऱ्यो। अनि त्यसपछि लाएर अनि 2 बजे थियो कि कति, 12 कि 2,
हामी ल्याएर आउँदाखेरि चाहिँ बिहान 4-5 बजेको थियो भनेपछि त 2 1-2 नै थियो होला रातिको।
त्यस्तै 1-2 बजेतिर। अनि के अरे के भन्यो भने अब म त्यहाँ परबाट आइसकेँ तिम्रो गाउँमा, फेरि मसँग लपरेदेखिको एकचोटि नि त्यो गाउँमा चाहिँ गएको होइन क्या मेरो बुढो। अनि त्यहाँ ल्याएर त्यहाँदेखि अनि म त्यहाँदेखि यत्रो दुःख गरेर आइसकेँ, म तिमीलाई लिएर जान्न, पहिलो कुरो होइन यो, म तिमीलाई लिएर जान्न, मलाई भेट्नु मात्रै आऊ भनेर भन्नुभयो होइन तपाईँले?
भन्न त ऊ भनेर आएको हो। आइसकेपछि अब
अनि त्यहाँ लाएर म तिमीलाई लिएर जान्न, मलाई तिमी मात्रै एक वचन एक के अरे एक भनौँ न एक झलक मात्रै देखाइदेऊ अनि मलाई भेटेर मात्रै जाऊ भनेको मान्छेले पुग्याएको त जाम त जाम जाम त जाम जाम त जाम जाम त जाम। यदि म बिहा हुन्छु, म अब म पहिलो जाने हो, अब म माइती बस्दिनँ भनेर चाल पाउँथेँ, राम्रो लुगा लाउँथेँ, लुगा सुगा सबै प्याक गर्थेँ, जुन जुन राम्रो चप्पल थियो त्यही लाउँथेँ, केही सुर छैन आफ्नो है, जाम त जाम जाम त जाम। यामा हो, म एउटा सिक्रेट कुरो रिभिल गर्छु होइन। यसरी यसरी उचाले हात जाम भनेको छ, बच्चा झै रुवा छ रुवा छ, म चाहिँ जान्न भनेर रुन्छु रुन्छु, ऊ चाहिँ हिँड कि हिँड भनेर रुवा छ। एकछिन दोहोरो पऱ्यो त्यहाँ, बाइकमा त 3 चोटि कि 4 चोटि उचालेर राखेको मलाई, म फुत्ता फुत्ता खसेको, उझै च्याप्सामा छ लो जाम भनेको छ च्याप्सा। लास्टमा केही छ केही लागेन अब सिप। लास्टमा चाहिँ यस्तो सम्झेँ कि होइन, मैले घर अब मैले माइती घर छोडेरै जानुपर्छ, अब यसरी गरिसकेपछि जान्छु नै भनेर अझै। अनि त्यहाँ लाएर अनि यति धेरै रोएँ क्या म होइन, कति रोएको थिएँ है। हामी भागेको बाइकमा, अनि बाइकमा भागेको, अनि पारिबाट उसले चाहिँ मान्छेहरू पनि सबै बलेरोमा बाइकमा जन्तीहरू भनौँ न, बिना पञ्चे बाजाको जन्तीहरू चाहिँ पुरा राखेर चाहिँ डाँडामा राखेर रहेछ, डाँडामा राखेर अनि त्यहाँदेखि लाएर उनीहरूले चाहिँ हेरिरहेको रहेछ।
त्यो बेला पनि मैले आफ्नो बाइक त थिएन त्यो बेलामा, त्यो बेला झन् बलेरो लगाएको थिएँ, 4-5वटा बाइक लगाएको थिएँ अझै। यसलाई बेल पायो त कति रमाइलो हुन्थ्यो होला अझै। फेरि जाँदाखेरि भगाउनु पऱ्यो।
नरहेको नभए त आउँदाखेरि
अनि हाँसी आएको थियो आयो भने त मलाई त।
एकछिन त प्रति हुने सबै हाँसी हाँसी तातो नि। ओहो
अनि सबैको तपाईँको अब त्यो साथीहरूको अगाडि भइगइ रुँदै बसिरहन्थेँ म कुरा गर्छ भने। अनि त्यहाँबाट
तर पाठकले के भिडियो हेर्थेँ यार, पाठकलाई चाहिँ म धेरै धन्यवाद दिन्छु यार। त्यसको त एक्सिडेन्ट परेर यस्तो खुट्टा भयो भने गलेर भित्र बसी बसी आइरहेको थियो त्यो
त्यस्ता तपाईँको साथी?
साथी, त्यो साथी नै हो।
ए
डेनिसको बाइक, आफ्नो बाइक थिएन, केटा केटा बाइक।
अनि त्यहाँबाट लाएर अनि माथिबाट हेरेँ, ऊ माथिबाट मान्छे आयो भनेर फोन गर्नुभयो होइन, माइतीबाट मान्छे आयो लौ न छिटो आऊ भनेर।
पहिला जस्तो होइन, अहिले जस्तो बाटो छैन, थिएन नि त होइन त्योभन्दा त।
पहिले त फेरि अप्ठ्यारो थियो।
अनि
अनि त्यहाँ लाएर पुतुतु लाएर रन्काएर बाइक लिएर आउने पल्टेको त यस्तो उकालो थियो, बुढाबुढी त पङ लागे लडेर, त्यही माथि लुङ्गी लाएको मैले यहाँमा हो हाँस्दा हाँस्दा अब अहिले सम्झिँदा हाँस्दो लाग्छ होइन, त्यो बेला चाहिँ हाँसो लागेन।
हाँस्दा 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 हाँसो लागिसकेको थियो कि हाँस्दा हाँस्दा
अनि त्यो बेला धेरै म त्यसरी हाँसेको थिएँ त नि फेरि, अहिले पो सम्झिँदा हाँसो लाग्छ त। अहिले त पहिलेको कुराहरू सम्झिँदा त जे कुरा सम्झिँदा नि हाँसो लाग्छ नि भने, त्यो कुरा मात्रै हो र।
चढ्यो मेरो खुट्टा नट्ट पोलेको।
त्यसपछि त्यो बाइकको के पाइप रे, साइनेसर होइन के रे,
अँ ध्वाँसा पातहरू खान्छ पाइप।
त्यो पाइपले पोलेर बुढाको चाहिँ कति वर्षसम्म पनि त्यो डामै थियो क्या, त्यो चिन्है थियो हामी भागेर आएको। अनि त्यसपछि लाएर त्यसरी भागेर आइयो होइन साथीहरू। आएको यो घरमा बनाइ पनि राम्रोसँग भ्याएको नि थिएन, माथि फुपूकोमा बस्यो होइन। 11 गते भागेर आएको, 12-13 गते भित्राउनु लिएर आउनु भयो। अनि त्यो जुन भागेर भाग्ने दिनमा चाहिँ दिदीहरू पनि दङ पर्नु भएको क्या, बरा तिमीलाई त केही पनि चेन्ज गर्न दिएनछ है, के अरे विकलले यस्तै हालतमा उठाएर ल्याएछ है बरा भनेर त्यो बेला दिदीहरू पनि एकदम धेरै टिस मान्नु भएको क्या। अनि अब त्यस्तो हालत थियो होइन, मैले के भनेको थिएँ भने
त्यो बेला म के थिएँ भने, मलाई अस्ति नै त तल पूजा गरेको थिएँ नि त टेम्पिङमा कि, त्यो बेला मै पुजारी थिएँ हो कि नै हो। त्यसरी पूजा गरेर आएपछि अनि यहाँ पहिला यतापट्टि घर बाँडफाँड गरिदियो। त्यो बेला पनि पानी परेर के भएर फेरि यहीँ आएर बाँडफाँड गरेर खायो, प्रसाद खायो, यता गऱ्यो फेरि। अनि त्यो बेला पनि दिमाग पनि मान्छे एक मिनटको लागि पागल, कति सेकेन्डलाई पागल हुन्छ भन्दै थियो।
तर म घन्टाको लागि भयो भन्नु न।
अनि फेरि पुजारी मान्छे किन नखाएको 12-1 बजीसम्म। अनि त्यसपछि अनि के झोक चल्यो चल्यो, फेरि फोन कट्टै गरेको उठाउँदै नउठा कि तिमीले त्यो बेला के
हामी त्यो बेला रिसा थियौँ।
भनौँ त्यस्तै थियो होला। अनि मलाई पनि के कस्तो कस्तो के झोक चल्यो चल्यो फेरि अब धाउँ त भनेपछि केटाहरू एउटा केटालाई मात्रै भनेको थिएँ, एक दुईजना केटाहरूलाई मात्रै भने त्यो संसार फैलिएको त्यो। अनि फेरि बेलुका बेलुका भएपछि अनि यहाँ पुरानो घर थियो हाम्रो पनि, अनि बाबु पनि थियो, म पनि ल जानु पऱ्यो भनेर बाबुको बेला त्यो बेला कति बेला 3000 कि कति रुपियाँ दिएको थियो। बलेरोलाई पऱ्यो 5000 6000, केटाहरूलाई खुवाउनु कसले के खुवाउनु, अब उहाँ गएको केटाहरूलाई पछि केले खुवाउनु नभए त्यो बेला चाहिँ अब थियो अलिअलि
5000। अनि
मिलाउने मिल्ने अब भनौँ न दिने साथीहरू थियो भनौँ।
त्यही त। अनि त्यसपछि लाएर त्यतिको भइयो होइन। अनि अब मैले चाहिँ के भनेको थिएँ नि, भाग्ने बेलामा पनि म तपाईँसँग गइहाल्छु नै, म एक वचन मम्मी बाबासँग सोध्छु, सोधेर अनि म लुगा पनि फेरेर आउँछु भन्दा मलाई दिने जानै नदिएको के। म मम्मी बाबालाई एकचोटि सोधेर आउँछु, ल मम्मी बाबा म गएँ, अब तपाईँहरू राम्रोसँग बस्छु। अनि मलाई त्यो सम्झिँदा अझै पनि यति रिस उठ्छ होइन, 5 सेकेन्ड भए पनि यति रिस उठ्छ क्या मलाई।
अनि मैले पत्याउने त्यो कुरा अब तिमी आउँछ म कुरेर बस्छु हो भनेर अब बसिरहने कुरेर अब
के को पत्याउनु, म कुर्नु पऱ्यो नि त, म आउँछु भनेपछि त आउँछु आउँछु नि।
आएन भने त्यत्रो मान्छे र मैले जति ल्याए मान्छेले कसरी फर्काएर लैजान्छ नि फेरि? थोरै हो बलेरो आएको छ, 4-5वटा बाइक आयो। अनि
म जसरी नै आउँछु भनेपछि त आउँछु आउँछु नि भने, त्यो हामी घात गर्ने उ नै थिएन नि भने।
जे हो नि अब त्यो बेला भनेको त आफ्नो लाइफको डिसिजन नि अब भन्नु बेला हो नि त त्यो त। तिमीले पनि के त्यहाँ घर गएपछि मम्मी बाबुको ऊ हेर्छौ कि मलाई अब जा फर्की भन्छौ कि मैले बल्ल बल्ल बोलाउँदा त बल्ल बल्ल आएको थियो त्यहाँसम्म त झन् अब घर पुगेपछि त झन् फर्किलो भने चास त मैले त आँटेकै उ सोचेको पनि थिएन। जे पनि भइहाल्यो, सकियो।
अनि त्यसपछि लाएर अनि त्यसो भन्नुभयो क्या दिदीहरूले पनि, तिमीले केही फेर्न नै पाइनछौ है, चप्पल हेरेर क्या, तिमीले केही फेर्न नि पाइनछौ है, यस्तै हालतमा उठाइल्याएछ यसले त पापै गरेछ नि। अनि त्यसपछि लाएर 12 गतिको दिन अनि 11 गति त्यसै भयो।
किन ल्यायो होला, किन ल्यायो होला यसले, के खान ल्यायो होला, दुःख मात्रै पाउनलाई भन्छ।
अनि 13 गतेको दिन अनि घर पूजा गरेर अनि भित्राउने सल्लाह रहेछ होइन। अनि त्यहाँ ल्याएर मम्मीले कपडा लिनलाई बोलाउनु भयो मम्मीलाई। अनि अब भित्राउँदाखेरि त नयाँ वस्त्र सबै थोक नयाँ नयाँ किन्नुपर्छ नि त होइन। त्यो बेलामा उ गर्दाखेरि मम्मीलाई मैले नमस्कार गरेँ। त्यहाँ आएर मम्मीले यसो हेर्छु त यामा हो कहाँको यत्रो भुरालाई टिपेर लिएर होला। मम्मीले अझै भन्नुहुन्छ कि मान्छे हेर्दा त्यो फुकर्दा नि ढल्ला जस्तो छ, यत्रो न यत्रो मान्छे कहाँ बोकेर त पापै गरेछ भनेर सोच्नु अरे मम्मीले त्यो बेलामा। अनि त्यो बेला अनि अलिअलि लुङ्गी टी सर्ट यताउति किन्यो अनि भित्र्यो। त्यहाँदेखिको म विकल थापा मगरको बुढी भएँ। अनि त्यसपछि लाएर अब त्यसपछिको जर्नीहरू धेरै छ हाम्रो होइन, लाइफको कुराहरू भनौँ न, हामीले गरेको सङ्घर्षको उहरू धेरै छ क्या।
कति दुःख गऱ्यो के गर्यो,
अब एक त हुन त हामीलाई यसै खुसी थियो कि हामी एकअर्काको भयौँ भनेर। अनि फेरि अर्को दुःखको कुरा के भने हामीसँग कमाउने केही पनि थिएन, स्रोत आय आर्जन केही पनि थिएन, घर पनि त्यस्तै थियो होइन। तैपनि अब खुसी नै थियो ऊ बेलामाको डिसिजन। अनि त्यहाँ लाएर अनि त्यसरी भागेर आएर अनि गऱ्यो। मम्मीले फोन गरेर मम्मी धेरै बोल्नु नै भएन होइन। अनि पछि अनि हाम्रो चाहिँ मगरहरूको चाहिँ छोरी बिहा भइसके पछाडि चाहिँ माइतीबाट खोज्न आउने चलन छ होइन। भित्राइसके पछाडिबाट दाइलाई पठाइदिनु भयो, माइली बाबुको छोरो दाइ आउनुभएको थियो। त्यसपछि अनि बाबाको यस्तो उस्तो भन्नुभयो होइन, मम्मीको यस्तो हालत उस्तो हालत भन्नुभयो। त्यो भएर झन् झन् रुनु मन लाग्यो मलाई त बेसरी होइन। म त पहिले बिहा गरेपछि कतिसम्म रोइरहन्थेँ भने म आफै कस्तो अहिले पनि त्यो स्थिति त्यो अवस्थालाई सम्झेर चाहिँ अझै पनि एकदम मन खिन्न भएर आउँछ होइन। अब जे हुनु थियो भइहाल्यो, अब जे गरेर भयो
पहिलो कुरामा भइहाल्यो। अब जमाना के छ भने त्यस्तो हुन्छ नि,
त्यही त,
जे पनि भइहाल्यो, अब सकिहाल्यो नि।
जे भए पनि। अनि
अनि पछि पछि ठाउँै पुगेछ सानो।
जे होस् त्यो फ्यामिली चाहिँ राम्रो छ। यत्तिको भएपछि चाहिँ छोरीले गरी खान्छ। अब मेरो छोरीले नि कामै नगर्ने ऊ नगर्ने भए चाहिँ बाबुलाई टेन्सन हुन्थ्यो नि त। अनि छोरीले गरेर खान्छ, यति भइसके पछाडि चाहिँ फ्यामिली राम्रो रहेछ भनेर भन्नुभयो। त्यसपछि त अब राम्रै भयो सबै थोक। अनि अब जे हुनु जे पाउनु दुःख सुख सबै थोक हामीले पायौँ होइन, भोग्यौँ। बिहा गऱ्यो जेठमा, अनि त्यसपछि लाएर नानी बस्यो, त्यही माघ फागुन ताकातिर बसेछ नानी पेटमा। त्यसपछि नानी पेटमा भइसके पछाडि चाहिँ बुढोलाई चाहिँ अब कमाउन कहिले जाने होला, म विदेश कहिले जाने होला भन्ने आतुरी लाग्यो बुढोलाई। आजै
म बिहा गरेको एक वर्ष पनि घरमा बस्न पाएन, एक वर्ष पनि बस्नु पाएन।
अनि बिहा गरेको बाबा त झन् बडा 8 दिन बस्नु भएको अरे, तपाईँ त धन्न 1 वर्ष। जे भने नि यो जेनेरेसनको चाहिँ ऊ हो।
होइन,
अनि त्यहाँबाट लाएर अनि बुढो त अनि जब नानी पेटमा बस्न थाल्यो तब चाहिँ मेरो भिस्ता कहिले आउँछ, आज आउँछ कि भोलि आउँछ, त्यो मात्रै उ हुने कि मैले अब कसरी पाल्नुपर्छ छोरछोरी, मेरो जान छोरछोरीलाई भनेर उ गर्नुभयो। त्यसपछि लाएर विदेश जानुभयो उहाँ। त्यसपछि अलिअलि सहज भयो। अनि त्यसपछि मैले पनि केही उहरू गरेँ, किराना पसलहरू अब भनौँ न सानोतिनो खाजा पसलहरू सबै थोक गरेँ। अनि त्यसपछि लाएर अनि बुढो घर आउँदा रोग लिएर आउनुभयो। अनि बुढोलाई विदेश नपठाउनुको कारणै त्यही हो होइन, मेन कुरो हाम्रो चाहिँ। अब बुढो रोगी हुनुहुन्छ। बुढो त यत्रो मभन्दा पनि सानो, मैले त भाइ भन्थेँ त्यो बेला त, यत्रो भएर आउनुभयो। त्यसपछि लाएर अब ठिकै छ।
ए मान्छेले धेरै सोध्छ के कुरो भन्दै गर्नु, विदेशबाट मान्छेहरूले भन्ने बित्तिकै त अर्कै सोध्नु रोग सोध्छ कि।
अनि त्यस्तो रोग होइन, मेरो बुढोलाई चाहिँ सुगर एकदम धेरै सुगर त एकदम सुकेर, त्यो सुगरले त यस्तो सुकेर आएको होइन। अनि त्यसपछि लाएर बुढोले एक महिनासम्म नुन पनि राम्रोसँग नखाने, सबै थोक बारेपछि बल्ल लेभलमा आउनु आयो। अनि अहिले पनि औषधि खाइरहनु त खाइरहनुहुन्छ। अनि त्यो सुगरको औषधि पनि खान्छ, अर्को औषधि पनि खान्छ। खाना चाहिँ जे भने नि अहिले चाहिँ अलिक कन्ट्रोलमा छ। अहिले चाहिँ पहिलेको जस्तो छैन। अहिले चाहिँ कुनै बेला देखाउँछ पनि, कहिले चेकअप गराउनु बेलामा, कहिले चेकअप नगराउनु बेलामा देखाउँदैन पनि। जे होस्, अनि त्यहाँ लाएर अहिले अलिअलि प्रेसर पनि छ। अनि एक ताका स्थिति, अनि विदेश गएर आउनुभयो। अनि त्यसपछि लाएर अलि बार ठिकै थियो। त्यसको बिचमा फेरि हामीलाई एकदम धेरै समस्या भयो होइन, है सानो? त्यो बेलामा एकदम समस्या भयो। त्यो बेला झन् अब त्यो धेरै उ नै भइसकेको थियो क्या, धेरै डिप्रेसनमै जाने ऊ भइसकेको थियो। धन्न मलाई भगवान्ले एउटा न एउटा, भगवान्ले त नाति गर्छु भन्, आँट गर, म पुऱ्याइदिन्छु भन्छ अरे माथि भगवान्ले। अनि त्यहाँ लगाएर मेरो पनि टक्क अनि अब टिकटकतिर यताउति भाइरल भयो, यताउति गरियो होइन। अनि त्यसपछिबाट बिस्तारै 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 अहिले चाहिँ अलिक सहज हुँदैछ जिन्दगी। अहिले चाहिँ अलि आफूले भने जस्तोहरू अलि भइरहेछ। अझै अझै छैन, अझै भनेको जस्तो यो ठाउँमा पुग्ने, ऊ ठाउँमा पुग्ने, यो गर्ने, ऊ गर्ने त अझै नै छैन। अझै व्यवहारहरूले धेरै चेपिराखेको छ। घरको जेठा बुहारी र जेठा छोरा परियो होइन, अनि जिम्मेवारी धेरै हुन्छ जेठा छोरा र जेठा बुहारीलाई चाहिँ। जसले जेसुकै भने पनि घरको जेठा छोरा र जेठा छोरी बुहारीलाई चाहिँ एकदम धेरै जिम्मेवारी हुन्छ होइन सुरुमा है। अब सबैजनाको हेरिदिनै पर्यो। अब देउरले सेटल नहुनेसम्म गर्नै पर्यो। अझै हाम्रो त सानबाबुले अलिअलि भने नि जागिर खाइरहनुहुन्छ। अनि भए पनि घरको व्यवहारहरू चाहिँ उसले नै हेर्नुपर्छ क्या पहिले सुरुमा चाहिँ। ठिकै छ, यतिको भइरहेछ जिन्दगी, हेर्दै जाऊँ कहाँसम्म पुगिन्छ, कहाँसम्म गइन्छ होइन। जिन्दगीले अब जहाँ पुगेला वहीँ आगो फुकेला भन्ने कि के भने,
ए, जहाँ ठोक्के ठोक्रिन्छ, दुःख गर्ने हो मजाले।
अब सङ्घर्ष गर्दै जाऊँ। अझै भने जस्तो भएको छैन, अझै गर्न सकिराखेको अवस्था छैन। अब हेर्दै जाऊँ। सो साथीहरू, हजुरहरूलाई चाहिँ हाम्रो लभ स्टोरी यत्तिकै हो सुनाइ। अझै हाम्रो लाइफको बारेमा अझै अझै भन्यो भने त तपाईँलाई 2-3 घन्टा मजाले सुनेर बस्यो पनि त्यो उनै हुँदैन क्या, पुग्दैन क्या टाइमै। अब मोटामोटी कुरा यही हो। हाम्रो भेट भयो यासीको इक्जाम दिने बेलामा, बिहा भयो जेठको महिनामा, नामरुङ्गे औँसी दिन भागेको 13 गते हो गरेको भित्र्याएको चाहिँ। अनि बच्चा पायो मङ्सिरमा होइन सानो है तपाईँ। अनि त्यसपछि लाएर ठिकै छ, अब हेर्दै जाऊँ, त्यही हो भन्ने कुरो नै।
अस्ति भर्खर बिहा जस्तो लाग्छ, नानी यत्रो ठुलो भइसक्यो।
अनि तपाईँको अब 7 पुरा भएर 8मा हिँडिसक्यो हाम्रो एनिभर्सरी।
कति वर्ष भइसक्यो?
यो उसले त जेठले त। अनि
त्यही त नि, अस्ति भर्खर बिहा जस्तो लाग्छ, बुढो भइसक्यो झन्।
अब बुढो त किन बुढो नहुने नि। उही कहिले कहिले बौला आएर अर्का बुढीलाई ओहो कति राम्रो भन्दै हिँड्ने मात्रै, हेर्ने मात्रै स्कुटीमा क्या अस्तिको साथीहरू।
हेरेर मात्रै के गर्दैन, उसले पनि ओहो मलाई पनि हेऱ्यो, मैले पनि हेर्छु भन्ने खाले छैन।
ओ अझै कस्तो छ नि भने अझै हेरिदियो के अरे उसलाई त अझै हेरिदियोस् भन्ने चाहना रहेछ अझै।
आफू मात्रै हेरेर के गर्नु?
आमा ओ
पनि मैले त कोहीले पनि हेर्दा नि
सबैलाई थाहा त तपाईँ मेरो बुढो भनेर।
त्यो सबैलाई भन्ने कस्तो सबैलाई हो?
अनि किन हेर्नु पऱ्यो त नि अर्काको बुढी र उसलाई? म नि हेर्दै हिँडौँ त यसरी नै, मैले कुरा गरौँ
हेर्ने कुरो गरेन भनेको
कतिले उसले कुरा गर्दा त्यस्तो, अनि हामीले कुरा गर्दा चाहिँ यस्तो हेर्नु साथीहरू, यस्तो छ नि मेरो बुढा। सो अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। हाम्रो लभ स्टोरी होइन हो, अझै कुनै दिन अब भनौँला तपाईँहरूलाई, कुनै दिन सुनाउँला होइन, टाइम आउँछ नै, हुन्छ नै टाइम कुनै दिन। जिन्दगीमा भोग्नु पनि पर्दो रहेछ सानो, क्यामेरादेखि डराउने मान्छे क्यामेराकै दिनकै क्यामेरा समाएर बस्नुपर्ने रहेछ होइन,
भन्दैछ, गाह्रो छ।
अनि गरेर त खानु पऱ्यो नि, ऊ त हुनु पऱ्यो नि होइन, केही न केही त। अब हामी चाहिँ बिदा हुन चाहन्छु, अझै साँच्ची नै बिदा भएर चाहिँ छुट्टिन चाहन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा गफ गरौँला। अनि अब मनमा लागेको प्रतिक्रियाहरू चाहिँ कमेन्ट पनि गर्नु होला होइन, कमेन्ट बक्समा।
अनि त्यहाँ लाएर कस्तो हुँदैछ, के हुँदैछ, अब कस्तो भिडियो बनाउँदा चाहिँ हजुरलाई मनपर्छ भन्न पनि आफ्नो प्रतिक्रिया त्यो पनि राख्नुहोला। अनि लाइक, सेयर, कमेन्ट अनि त्यहाँ लाएर मेन कुरो सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते, बाई बाई।
त्यो भनेको हामी